नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। एमाले कहिले सत्तामा फर्किन पाउँदिन कि भनेर विक्षिप्त भएको प्रधानमन्त्री प्रचण्डको आरोप। कोशी प्रदेशमा एमाले गठबन्धन विभाजन गर्न खेलेको षड्यन्त्र असफल पारेको दावी गर्दै गठबन्धन सरकार नै पूर्ण कार्यकाल रहने दावी। माथिल्लो अरुण जलविद्युत आयोजनामा निर्माणका लागि विश्व बैंकले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउने। विश्व बैंक माथिल्लो अरुण जलविद्युत आयोजनामा 1 खर्ब 30 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता दिन सकारात्मक रहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। सर्वोच्च अदालतमा दशैंको अवधिमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सुनवाई प्रत्येक दिन बिहान 11 देखि 3 बजेसम्म हुने। दशैंको घटस्थापनादेखि कोजागत पूर्णिमाको दिनसम्म अदालत बन्द हुने सर्वोच्चद्वारा प्रकाशित सूचनामा उल्लेख। इजरायलमा मृत्यु भएका 10 जना नेपाली विद्यार्थीको शव नेपाल पठाउन लाग्ने खर्च इजरायल सरकारले बेहोर्ने। सबै प्रक्रिया पूरा गरेर नेपाल पठाउने कुरा भए पनि कति समयमा नेपाल पठाउँछन् भन्ने यकिन नभएको परराष्ट्र मन्त्रालय स्रोतको जानकारी। इजरायलबाट फर्किएका विद्यार्थीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्वकीय सचिव रमेश मल्ल मार्फत बुझाए ज्ञापन पत्र। ज्ञापन पत्रमा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरेपछि सम्पर्कविहीन भएका विपिन जोशीको खोजी गरी नेपाल फर्काउन र घाइतेहरूको उपचारमा सहयोग गर्न अनुरोध। इजरायलमा जारी युद्धमा बेपत्ता रहेका नेपाली विद्यार्थी विपिन जोशीको स्थिति पत्ता लगाइदिन अन्तर्राष्ट्रिय सङ्घ संस्था र कूटनीतिक नियोगहरूलाई परराष्ट्र मन्त्री एनपी साउदको आग्रह। प्रत्यक्षदर्शी नेपाली विद्यार्थीले बताए अनुसार विपिन आक्रमणकारी हमास समूहको कब्जामा रहेको हुन सक्ने साउदको भनाई। एमाले सहित काङ्ग्रेसको शेखर कोइराला पक्षका 8 गरी 47 सांसदहरूको साथ पाएका कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीको शपथ ग्रहण। बालुवाटारको सहमति कोशीमा फेरि उल्लङ्घन, सहमतिको सरकार बनाउने कार्कीको दावी। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीद्वारा आफूलाई सहयोग गर्ने काङ्ग्रेसको विद्रोही समूह र नेकपा एमाले समेटेर मन्त्रीपरिषद गठन। रामबहादुर राणा मगर र काङ्ग्रेसका शमशेर राईलाई बिना विभागीय मन्त्री नियुक्त। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीलाई गठबन्धनको भावना अनुसार अगाडि बढ्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। सहयोगका लागि कार्कीको धन्यवाद, राम्रो काम गर्न ओलीको सुझाव। कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न काङ्ग्रेस विद्रोहलाई समर्थन गरेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफूहरू जो सुकैलाई समर्थन गरेर भए पनि कोशीलाई मध्यावधिबाट जोगाउन पर्ने पक्षमा रहेको स्पष्टोक्ति। विभिन्न 20 बुँदे माग राखेर काठमाडौँमा आन्दोलनरत स्थानीय तहका कर्मचारी र सरकारबीच 3 चरणको वार्तापछि जुट्यो सहमति। वार्तामा संघीय निजामती सेवा ऐन, संघ, प्रदेश र स्थानीय सेवाको कर्मचारीको सेवा शर्तका विषयमा न्यूनतम मापदण्ड समावेश गरी 19 बुँदे सहमति। संघीय निजामती सेवा ऐन संसदमा टेबल नहुँदासम्म आफूहरूको आन्दोलन जारी राख्ने स्थानीय तहका कर्मचारीहरूको भनाई। आफूहरूको आन्दोलन जारी रहेको र हाललाई स्थगन मात्रै गरिएको स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका कर्मचारीहरूको स्पष्टोक्ति। सेनामा माओवादी पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य नहुने काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। माओवादीका पूर्व लडाकु एवं नेपाली सेनाका सहायक रथी यम बहादुर अधिकारीको पदावधि सरकारले 3 वर्ष थपेकोमा यस्तो राजनीतिक चलखेलले दुर्घटना निम्त्याउने चेतावनी। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको संयुक्त वार्षिक बैठकमा भाग लिएर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको नेपाली प्रतिनिधि मण्डल स्वदेश फिर्ता। बैठकमा वर्षभरको कार्य सम्पादनमा देखिएका समस्या तथा हासिल भएका प्रगतिको समीक्षा गरी आगामी वर्षको रणनीतिका विषयमा प्रतिनिधि मुलुकबीच छलफल। नयाँ हुँ भन्ने राजनैतिक दलहरूले आफूलाई पुष्टि गरेर देखाउनु पर्ने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। नयाँ भन्ने कुरा मितिको आधारमा नभई संस्कृति र प्रवृत्तिको आधारमा हुने भएकाले कुनै राजनैतिक दल पुरानो हुँदैमा सकियो भन्न नमिल्ने तर्क। गैर आवासीय नेपालीहरूको मताधिकारका लागि पहल अघि बढाएको प्रधानमन्त्री प्रचण्डको भनाई। वैदेशिक रोजगारीमा रहेका लाखौं नेपालीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उनीहरूको भविष्य सुन्दर बनाउने सरकारले पहल गरेको दावी। कर्णाली प्रदेशलाई सम्पन्न बनाउन सके मात्रै मुलुक समृद्ध बन्ने उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। कर्णाली प्रदेशमा पर्यटन सहित सबै क्षेत्रमा अथाह सम्भावना रहेको भन्दै त्यसका लागि भौतिक पूर्वाधार निर्माणमा लाग्नुपर्नेमा जोड। चालु वर्षमा 10 वटासम्म नेपाल वायुसेवा निगमका जहाज खरिद गर्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। नेपाल वायुसेवा निगमको जहाज थपेर भाडा दरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्नु नै एकमात्र विकल्प रहेको भन्दै दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढ्ने दावी।
नेपाल एकीकरणमा राजा पृथ्वीनारायण शाहको भूमिकालाई कुनै पनि नेपालीले अस्वीकार गर्न नसक्ने माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। सामाजिक न्याय, सुशासन र समृद्धि सहितको समाज निर्माणका लागि माओवादी निरन्तर अभियानमा लाग्ने तर्क। विश्वव्यापी मान्यता प्राप्त ई स्पोर्ट्समा राज्यले लगानी गर्नुपर्ने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। यो युग विज्ञान र प्रविधिको युग भएकाले युवाको रोजाइमा रहेको विश्वव्यापी मान्यता प्राप्त ई स्पोर्ट्समा राज्यले लगानी गर्नुपर्ने स्पष्टोक्ति। मेचीबाट सुरु भएको समाजवादी जागरण अभियान महाकालीसम्म सफल भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अभियानका क्रममा विभिन्न पार्टी परित्याग गरी हजारौंको संख्यामा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका नौजवान युवाहरूले आफूलाई उत्साहित बनाएको जिकिर। समाजवादी पार्टी विद्रोहबाट जन्मेको एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाको भनाई। नयाँ पार्टी भए पनि निर्वाचनमा एकीकृत समाजवादीको उपस्थिति सकारात्मक रहेकाले समाजवादीले समाजवादको उद्देश्य लिएको जिकिर। अहिलेको सरकारको आयु 2 महिना मात्र भएको एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको दावी। मंसिरपछि राजनीतिक अवस्था नयाँ ढंगले जाने र त्यसको संकेत अहिले कोशी प्रदेशमा देखिएको भन्दै कटाक्ष। विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरालाई केन्द्रीय कारागार सुन्धारा चलान। उनीसँगै सो अभियोगमा पक्राउ परेका लोकेन्द्र पौडेल समेत अदालतको आदेशपछि उनलाई पनि सुन्धारा कारागार पठाइयो। काभ्रेपलाञ्चोकमा पुनः डेंगीको संक्रमण बढ्दै जिल्लाको 10 स्थानीय तहमा हाल 100को हाराहारीमा डेंगी संक्रमित रहेको जिल्ला स्वास्थ्य कार्यालय धुलीखेलको जानकारी। लामखुट्टेको टोकाइबाट बच्न विज्ञहरूको आग्रह। उखु बेचेको 7 महिना हुँदा पनि पाउनुपर्ने रु 29 करोड भन्दा बढी अनुदान बापतको रकम पाउन नसकेको सर्लाहीका उखु किसानहरूको गुनासो। जिल्लाका विभिन्न चिनी उद्योगलाई 18,286 किसानले 41,79,324.99 क्विन्टल उखु बिक्री गरे पनि अझै अनुदान पाएनन्। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि उल्लेख्य गिरावट। नेप्सेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सेयर बजारबाट सरकारलाई कुल अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 8 अर्ब रुपैयाँले कम 3 अर्ब 37 करोड 42 लाख रुपैयाँ मात्रै राजस्व प्राप्त। नवरात्रको पहिलो दिन आज घर घरमा कलश स्थापना गरी जमरा राखी घटस्थापना गरियो। आज आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनमा दियो, गणेश र कलशको पूजा गरी घटस्थापना गर्ने र शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी जमरा राखियो। सरकारले 1000 मेट्रिक टन चिनी बजारमा पठाउने, महँगोमा किनेर सरकारले साल ट्रेडिङ मार्फत व्यापारीलाई प्रति किलो 97 रुपैयाँमा चिनी उपलब्ध गराउने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह र कोमल शाहले विजया दशमीका दिन शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने। निर्मल निवासमा अपराह्न 4 बजेदेखि दुवैले टीका लगाइदिने शाहको संवाद सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख। दशैं लगायत चाडपर्वका लागि सशस्त्र प्रहरी बलका 29,000 जनशक्तिले सीमा नाका लगायत क्षेत्रमा सुरक्षा दिन थाले। चाडपर्व विशेष सुरक्षा योजना तयार पारी लागू गर्दै यसपालि चाडपर्वका समयमा 29,000 जनशक्ति परिचालन गरी निगरानी थालिएको सशस्त्र प्रहरीका प्रवक्ता राजेन्द्र खड्काको जानकारी। चाडपर्वमा यातायातको भाडा वृद्धि गरेको विषयमा नेपाल विद्यार्थी संघ नेवी संघले गरायो सरकारको ध्यानाकर्षण। सबै प्रकारको भाडा वृद्धिलाई नियन्त्रण गर्न माग गर्दै आइतबार अध्यक्ष दुजाङ शेर्पा सहित नेवी संघको टोलीले पर्यटन मन्त्री सुदन किराँतीलाई बुझाए ज्ञापन पत्र। दशैंका लागि शक्तिकी देवी मानिने दुर्गा भवानीको मूर्ति बनाउन कालीगढहरूलाई भ्याइ नभ्याई नवदुर्गा, दुर्गा, भगवती, सरस्वती, लक्ष्मी, कुमार र गणेशसँगै उनीहरूका वाहन गरी 10 प्रकारका मूर्ति स्थापना गर्ने चलन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियतमा बिक्री गर्ने खसी बोका र च्याङ्रा खरिद सकियो। खसी बोका सोमबार बिहानदेखि काठमाडौँ भित्रने। यस वर्ष धादिङ, मकवानपुर र दाङबाट 2000 हाराहारी खसी र बोका खरिद गरेर ल्याइँदै। नेपालको पर्यटन इतिहासमा पहिलो पटक भियतनामबाट एकै पटक 3वटा चार्टर्ड उडानबाट ठूलो संख्यामा पर्यटक आगामी साता नेपाल आउँदै। ती पर्यटकले काठमाडौँ, पोखरा, लुम्बिनी लगायत स्थानको भ्रमण गर्ने भ्रमणको व्यवस्थापन गरिरहेको कम्पनी रूपसे होलिडेज कम्पनीको जानकारी। आज विश्व हात धुने दिवस। सन् 2008 अक्टोबर 15 देखि नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। साबुन पानीले मिची मिची हात धुने बानीले श्वास प्रश्वास जन्य एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउने विभिन्न अध्ययनहरूको निष्कर्ष।
पश्चिम नवलपरासीको पालीनन्द गाउँपालिका 1 स्थित नहरको बाँधमा 10 लाख रुपैयाँ बराबरको अवैध औषधि बरामद। बरामद गरिएको उक्त औषधिलाई महेशपुर स्थित भन्सार कार्यालयमा पठाई फरार व्यक्तिको खोजी थालिएको प्रहरीको भनाई। धादिङ बेसीबाट तामजिङराङका लागि छुटेको जीप साधो बाटोमा दुर्घटना हुँदा गंगा जमुनाका 16 वर्षीय अनुप तामाङको मृत्यु, अन्य 16 जना घाइतेहरू उपचाररत। जीप ग्रामीण कच्ची सडकमा पल्टिएर दुर्घटना भएको प्रहरीको भनाई। हाल बागमती, मधेसका पूर्वी भाग र कोशी प्रदेशमा मनसुनी वायुको प्रभावका कारण छिटफुटदेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। किसानहरूलाई बुधबारसम्म बाली नकाट्न आग्रह। बिहिबारदेखि मौसम घमाइलो हुँदै जाने र पानी नपर्ने पूर्वानुमान। छापावाल सुनको भाव आज तोलामा 2900 रुपियाँले बढेर प्रति तोला 1,13,000 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 45 रुपियाँले बढेर प्रति तोला 1390 रुपियाँमा कारोबार। ACC Under 19 Premier Cup cricket प्रतियोगितामा नेपालको लगातार दोस्रो जित। मलेसियामा जारी प्रतियोगितामा बहराइनलाई 77 रनमा समेटेको नेपालले 11.4 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। दिपेश कडेलले लिए 6 विकेट। श्रीलङ्काका कप्तान तथा फिनिसर दासुन सानकाले भारतमा जारी आइसिसी विश्वकप 2023 का बाँकी सबै खेल गुमाउने। पाकिस्तानसँगको खेलमा खुट्टाको मांसपेशीमा चोट लागेपछि ठिक हुन कम्तीमा 3 साता लाग्ने। युरोकप 2024 को छनौट खेलमा इटली र डेनमार्क विजयी। समूह सी अन्तर्गत भएको खेलमा इटलीले माल्टालाई 4-0 ले पराजित गर्दा समूह एच को खेलमा काजाकस्तान डेनमार्कसँग 3-1 ले पराजित। इटलीले आउने मंगलबार इङ्ल्यान्डसँग खेल्दै। हमास नेता इस्माइल हानिया र इरानका विदेश मन्त्री होसेन अमीर अब्दुल हानिया बीच कतारमा भेटवार्ता। आफ्नो लक्ष्य पूरा गर्नका लागि समूहलाई साथ र सहयोग जारी राख्ने अमीर अब्दुल हानियाको प्रतिबद्धता। इजरायलबाट जमिन, समुद्र र हावाबाट गाजामा आक्रमण। अफगानिस्तानमा आइतबार पुनः शक्तिशाली भूकम्पको धक्का महसुस। आइतबार उत्तरी अफगानिस्तानको हेरात सहरमा 6.3 तीव्रताको भूकम्प। क्षतिको विवरण आउन बाँकी। संयुक्त राष्ट्रसङ्घले यौन तथा अन्य दुर्व्यवहारको आरोपमा पूर्वी कङ्गोमा कार्यरत दक्षिण अफ्रिकी दलका 9 शान्ति सैनिकलाई फिर्ता गर्ने, शान्ति सैनिक र दक्षिण अफ्रिकाका एक वरिष्ठ अधिकारीलाई तत्काल स्वदेश फिर्ता गर्ने निर्णय गरेको राष्ट्रसङ्घको भनाई। इजरायल प्यालेस्टाइन द्वन्द्वका बीच अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र प्यालेस्टाइन प्रशासनका राष्ट्रपति मोहम्मद अब्बाससँग टेलिफोन वार्ता। दुवै नेतासँगको छुट्टा छुट्टै कुराकानीमा नागरिकको सुरक्षा सुनिश्चित गर्न आग्रह। प्यालेस्टाइनको समर्थनमा न्युयोर्कमा नारा लाग्यो। इजरायलले गाजाका बासिन्दालाई सामूहिक दण्ड दिन रोक्नुपर्ने चीनका विदेश मन्त्री वाङ यीको भनाई। चीनले इजरायल हमास बीचको सङ्घर्ष रोक्नका लागि र शान्ति वार्ता अघि बढाउनका लागि आउँदो हप्ता विशेष दूत पनि पठाउने। अमेरिकाका दुई ठूला रणनीतिक प्रतिद्वन्द्वी बीचको सम्बन्धलाई गहिरो बनाउन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस हप्ता चीन जाने। पुटिनले अक्टोबर 17-18 मा बेजिङमा हुने बेल्ट एन्ड रोड फोरममा भाग लिने। र अफगानिस्तानको बागलान प्रान्तको राजधानीमा रहेको एक मस्जिदमा भएको विस्फोटमा 7 जनाको मृत्यु, अन्य 17 जना घाइते। मृतकको संख्या अझै बढी हुन सक्ने स्थानीयहरूको भनाई। घटनाको जिम्मा अहिलेसम्म कसैले पनि लिएनन्। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।